यो क्वेसन हेरौँ। यो क्वेसन चाहिँ एरिया फाइन्ड गर्ने, एरियाबाट क्षेत्रमितिबाट भने क्षेत्रमितिबाट मेन्सुरेसनबाट रहेको छ। एकदम सजिलो छ यो पनि। यदि वृत्तको सबैभन्दा लामो लम्बाइ, एउटा वृत्त, वृत्त भनेको सर्कल होइन, वृत्त भनिसकेपछि वृत्त भनेको सर्कल भयो। एउटा सर्कल छ, सर्कलको सबैभन्दा लामो जुन दूरी छ एउटा पोइन्टदेखि अर्को पोइन्टसम्मको, त्यो चाहिँ 12 सेन्टिमिटर छ। लङ्गेस्ट कर्ड भन्छ। कर्ड भनेको यो सबै दुईतिर जोड्नेहरू कर्ड हुन्, तर सबभन्दा कर्ड, सबभन्दा लङ्गेस्ट चाहिँ यो एदेखि बी सबभन्दा लङ्गेस्ट हो। यो भनेको चाहिँ कति सेन्टिमिटर छ? 12 सेन्टिमिटर छ। तपाईँहरू यति यो क्वेसनले गर्दा कहिलेकाहीँ झुकिन सक्छ कि अब लङ्गेस्ट कर्ड भनेको चाहिँ जहिले पनि डायमिटर हुन्छ। के हुन्छ? डायमिटर। तपाईँहरूले बुझ्नुपर्ने के हो भने कुनै पनि लङ्गेस्ट कर्ड भनौँ भने त्यो पासेस थ्रु the centre हुन्छ, जहिले पनि पासेस थ्रु the centre हुन्छ र यो चाहिँ डायमिटर डी हुन्छ। यति तपाईँले बुझ्नु पर्यो। यति बुझेपछि त अब यसमा त प्रब्लमै भएन। Solution: longest chord of a circle is its diameter चाहिँ सुरुमा लेखौँ। यति लेखिसकेपछि हामी के लेख्न पाउँछौँ? Therefore diameter D is equals to 12 centimeter। अब यति भइसकेपछि radius R is equals to D by 2। D by 2 भनेको 12 centimeter divided by 2 is equals to 6 centimeter भयो। अब यति भइसकेपछि तपाईँले एरियाको फर्मुला होइन, area of circle A is equals to सर्कलको एरियाको फर्मुला के हुन्छ? Pi r square. पाई भनेको 22 by 7 into r square भनेको 6 सेन्टिमिटरको square is equals to 22 by 7 into 36 centimeter square। Area जहिले पनि सेन्टिमिटर स्क्वायरमा हुन्छ। Is equals to अब यसलाई सल्भ गर्दा कति हुन्छ? 22 into 36 divide by 7 गर्दाखेरि यो 113.113.14 सेन्टिमिटर स्क्वायर चाहिँ एरिया भयो। यसमा अरू केही पनि होइन, तपाईँहरूले लङ्गेस्ट कर्ड भनिसक्दा त्यो चाहिँ सर्कलको डायमिटर हुन्छ, बुझ्नुपर्ने यसमा यति नै हो। अरू तपाईँहरूले सजिलैसँग गर्न सक्ने क्वेसनै हो यो। र यो 4 मार्क्समा सोध्यो भने चाहिँ यो चाहिँ धेरै सजिलो क्वेसन हो, तर अलिकति तपाईँहरूले यो लङ्गेस्ट कर्ड भनेर चाहिँ ट्रिकी हुनाले यो चाहिँ तपाईँलाई सोध्न सक्छ। वृत्तको त लम्बाइ त तपाईँले कहिले अब जस्तै एउटा वृत्तको सबैभन्दा लामो लम्बाइ भने हुन्छ होइन, अब तपाईँले वृत्तको त डायमिटर पढेको, रेडियस पढेको, अब लम्बाइभन्दा चाहिँ सबैभन्दा लामो लम्बाइ के हुन्छ अब भनेर तपाईँले सोच्न थाल्न सक्नुहुन्छ, अथवा तपाईँले सबभन्दा लामो लम्बाइ चाहिँ त्यो सर्कमफ्रेन्समा जान सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ मिस्टेक हुन्छ। तपाईँको एकदम इजी आइडिया भनेको लङ्गेस्ट कर्ड इङ्ग्लिसमा भनेको डायमिटर, अथवा यदि वृत्तको सबैभन्दा लामो लम्बाइ भनेको एक पोइन्टदेखि अर्को पोइन्टसम्मको सबभन्दा लामो लम्बाइ भनौँ भने त्यो जहिले पनि डायमिटर हुन्छ, यसमा कन्फ्युज नहुने।